सर के पो नाम तपाईँको?
मेरो नामै प्रसाद भन्छ
हरिप्रसाद हरि सर हुनुहुन्छ होइन। त्यस पछाडि हाम्रो साइडमा हुनुहुन्छ, यहाँ गफ गर्दै गर्दै हुनुहुन्छ, उहाँ पनि हामीसँगै जाँदै हुनुहुन्छ। हाम्रो आजको यात्रा भनेको चाहिँ धरानसम्म हामी बाइक स्कुटीमा जाँदैछौँ। त्यस पछाडि हजुर
डाँडा जाने होइन,
केही समस्या परेको हो? होइन अरे त हिँड रुक्ने दाइ चिन्ने गाडी कहाँसम्म जान्छ?
डाँडा पुग्छ नि यो बाटो। बाटो
ए ट्रेकिङ भनेको त ओइ गाडी त माथिसम्मै जान्छ अरे, ट्रेकिङ भनेको त।
गाडी राख्ने हिँड्दै जाउँ, यहाँबाट 12 किलोमिटर हो कि
12 किलोमिटर अनि गाडी यहीँ राखिदिनु, खोलामा फाल्दैन ऊ त्यहाँ।
हिँड्दै जाउँ न। यहाँदेखि 12 किलोमिटर
लु जाउँ न बरु, त्यहाँबाट भ्याइएन अर्को ठाउँ जाँदा हुन्छ, किन गाडी राख्नु त, रिक्स हुन्छ। बरु म कुदाउँछु,
कुदाउने
उता दिदीलाई राख्छु नि त।
बाइक त राख्न मिल्दैन जपाइदिए।
हेलो
उकालोमा चलाउन जान्थ्यो नि त।
म लग्छु
तपाईँ बस्नु
12 किलोमिटर।
हुँदैछ गति न। मेरो मेकअप त सबै गएछ नि हौ, मेकअप त सबै गएछ नि मेरो,
मेकअप थप्ने होला नि त।
छैन नि। मसँग भेट गर्नु ल भिडियोको लागि।
हेलो, हेलो।
सम्पर्क
त्यो ब्याग त ल्याउनु पर्दैन थियो नि हरिजी।
अनि लिएर आउनु भनेको के गर्नु, एल्लाको पैसा झऱ्यो यहाँ।
मलाई बोक्न।
ऊ ब्याग बोकिसकेको
हेलो
जस्तो लाग्यो क्या,
हेलो मनिषा।
निकालिसकेको हो, मलाई फेरि भारी भयो।
सकेछ नि।
भाग पनि राख्दैन त।
सबै
के?
अनि एउटा मात्रै ल्याएको फुचुवा चाहिँ बिचरा जगतजीले त खोल घाम न देख्नु भएछ।
सबै सक्यो?
हेर्नु यस्तो
सबैजना नि सुन न, सबैजना ठुलो मान्छे छ, म एउटा केटाकेटी छु भनेर एउटा लिएर आएको मैले, अनि सबै केटाकेटी रहेछन् लास्टमा, ऊ मात्रै केटाकेटी रे, सबै केटाकेटी रहेछन् लास्टमा है।
मेरो फेभरेट चिज हो के गर्ने
म जस्तो नेपाल बस्दा
मान्छेले हात धुन पाइँदैन।
अनि चिन्ने डाँडामा चाहिँ के खानु, सबै सक्न आँट्नु यो हरिजीले त र के गर्नु म?
जाउँ आफ्नो बुढो जेलमा पर्छ भने त बुढो विदेश पर्छ।
हो हेर्न उ त
लाउ तिमीलाई मिठो राखेर मसला सबै सकेछन् हौ, म त टेन्सन लाएर आयो।
खानामा
चिन्ने डाँडामा चाहिँ के खानु दिदी?
त्यो कुनै एङ्गलबाट लाग्दैन यो डिग्री
डिग्रीका विद्यार्थी हुन् भनेर लाग्छ।
खोल दिन्छन्।
एल्लालाई र रूपालाई हेर्दा त 11-12 पढ्ने जस्तो लाग्छ साँच्चै।
एउटा स्कुटी बाइकमा सबैजनाले केही ल्याएनन्, उहाँले चाहिँ अचार लिएर आउनुभएको छ अचार खानको लागि, तर हामीसँग केही छैन भन्दा प्लेट किन्यौँ दिदी अघि, ग्लास प्लेट सबै किन्यौँ। बुङ्गा
अघि यसो भन्नु त अघि नै आएको भए 25 रुपियाँ दिनै पर्दैन थियो भने जग्गा त्यहाँ जाउँ न।
त्यहाँ बस्ने कि घर
हामी अब हजुर हामी ओह्रालो झरिसक्यौँ है।
होइन पर्दैन हौ, यतिकै खाइदिउँ न।
म त मिनरल वाटरले पखाल्छु यार केटाकेटी।
ऊ त्यहाँ तल छ, उतै छ त धारा। ऊ
पखाल्दा भइहाल्छ नि, कम्ती छैन है।
कहाँ रहेछ?
उहाँ छ त धारा।
त्यो चक्की
यहाँ पनि छ स्याउ अझै।
मलाई त भोक लागिरहेको छ।
गराउँ।
धारै देख्दिनँ क्या, टेन्सन लाग्छ।
ओइ यहाँ पनि छ स्याउ, सबलाई एउटा एउटा होला नि त।
स्याउ यति राख्छु,
होइन होइन, यति नै
धेरै खाइँदैन स्याउ।
माथि भिडियो गर्दैछ,
अहिलेलाई यति नै। मेरो एउटा फोटो पर्दैन, मेरो भिडियो भयो मेरो।
ओइ सुन्तला हाल्ने हो छेउछाउमा एउटा एउटा।
त्यसमा होइन, एउटा भाँडामा हाल्न, दुईटामा राख हो त्यसरी।
बाई बाई, म चाहिँ गएँ। ल त्यति स्याउमै हुन्छ भने जाउँ, हामी केही भन्दैनौँ तिमीलाई, थपेर पनि पठाइदिन्छौँ।
राम्रोसँग जानु है, पुगेर फोन गर्नु तल।
यो यताको टेबलको स्याउ है।
छवटा भयो। सुन्तला नि लगेर जाने भए
ऊ त्यो अचार भएको यता दिने। त्यो त नाइन्साफी भयो नि त, त्यो त
कि दिँदा मान्छेको त
2 3 4 5 6।
आमा मान्छे कि खिचिन अरे,
जाउ त मान्छे चम्ची लिएर
धन्यवाद।
चटपटेमा पर्दैन भन न।
भइरहेको त्यसो भने लेखिहाल्नुपर्छ त।
जबरजस्ती त्यो त उसको उसमा चाहिँ राजनीतिक संस्कार छैन भनेर।
ल यस्तो यो राजनीतिको कुरा नगर्नु, म चिन्दिनँ क्या।
बडारले भनेको छ है, फेरि फोहोर नगरी खाऊँ है।
सुन्नु न, भएको छ,
ए हो र,
सफा गर्ने भनेर त्यसले त उसलाई उसलाई झन् घटाउँछ पो,
ठाडो बाटो गर्नु न एउटा।
ल के भन्नु हुन्छ, खानु सफा चाहिँ गरिदिनु भन्नु, फोहोर नगरिकन भन्नु हुन्छ, सफा गरिदिन्छु भनेर के भरे एउटा कुकुर लिएर हाम्रो सधैँ गरेकै
उच्चामा त राख्दैन नि। कस्तो कुरा गरेको, कति रियाक्टिभ भएको। म त छक्कै, म लेखिदिउँ कि भने यति रियाक्टिभ भएर हुन्छ यार भनेर मलाई अहिले सम्झिँदै रिस उठ्छ। हुँदैन भने त।
त्यो चाहिँ उसले त्यसरी लेख्न हुन्न भयो।
लाइक पनि गरेन मैले।
अब इटरी।
ए म हेलमेट खोल्छु।
गाइज छिटो।
हेलो,
हात राख्नु न, गालामा हात राखौँ न एउटा, अनि पो हुन्छ त।
पछाडिकोले खास कसैको खुट्टा आएको छैन।
मेरो खुट्टा आयो। खुट्टा
अनि
अनि त्यहाँ ग्यापमा खुट्टा आउँदै आउँदै
सर कस्तो आयो? ए आइफोनबाट के
कति बोले कि हेर।
अनि आइफोन लक कसले गर्न लगायो मैले?
खै आइफोन खोल खोल केटी हो।
मेरोबाट नि राम्रै आउँछ हुन्छ।
आइफोनले कस्तो राम्रो देखाउँदो रहेछ है फेस।
फाइनली हाम्रो ट्रिप कस्तो भयो? ओके, हाम्रो ट्रिप सकिसकेको छ। अब हामी कहाँ कहाँ जान्छौँ?
घर लाग्ने।
ओके, मैटरी।
म विराटनगर।
विराटनगर। ओके।